यहाँलाई हार्दिक नमस्कार। म बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत रहेको पर्यटन कार्यालय सौराहा, जो बागमती प्रदेशभित्रका 6वटा जिल्लाहरूलाई कार्यक्षेत्र मान्दै यो कार्यालयको स्थापना भएको र यो कार्यालयको म कार्यालय प्रमुखको जिम्मेवारीमा रहेको छु। र यो क्षेत्रभित्र रहेका कला, संस्कृति, सम्पदा, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका चिजहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गुणस्तरीय पर्यटकीय सेवा उपलब्ध गराउनको लागि निजी क्षेत्र र सरकारी क्षेत्रको तर्फबाट सहकार्य गर्दै गुणस्तरीय पर्यटकीय सेवा उपलब्ध गराउने र जनताको जीवनस्तरमा पर्यटकीय माध्यमबाट सुधार ल्याउने उद्देश्यका साथ यो हाम्रो कार्यालयलाई स्थापना गरी कार्य जिम्मेवारी रहेको बेहोरा यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामी यो चितवनमा यहाँका पर्यटकीय गतिविधिहरू राम्रै सञ्चालन भइरहेका छन् र यहाँको सौराहा जो नेपालको पर्यटकीय गन्तव्य तेस्रो गन्तव्यको रूपमा लिएको छ, यो क्षेत्रमा रहेका जङ्गली जनावरहरू को आकर्षणले गर्दा नै स्वदेशी तथा विदेशी पाहुनाहरू यहाँ चितवनमा त्यसमा पनि सौराहामा आकर्षित भइरहने छ। यहाँको गैँडा, हात्ती, यहाँका बँदेल, यहाँका मृगहरू जो बिहान बेलुकी बिहानको उज्यालो सूर्यको घामसँगै चौरमा उफ्रिरहेका देख्न पाइन्छ र बेलुका घाम डुब्न लागेको बेलामा पनि हाम्रो यो राप्ती नदीको किनारबाट सनसेट हेर्दा अति नै मनमोहक दृश्य देख्न पाइने भएको हुनाले आन्तरिक तथा बाह्य पर्यटकहरू बढी यो सौराहामा आकर्षक भइरहेको छ भने अर्कोतर्फ चितवनको जो गोलाघाट, जो चितवन जिल्लाको पश्चिमी बेल्ट पर्छ, जुन नारायणी नदीको किनार, त्यहाँबाट पनि सूर्यास्तको दृश्य एकदम रमाइलो देखिन्छ। र यता अर्को हाम्रो माडीमा सोमेश्वर गढीहरू छ, राम जानकी मन्दिर लगायत यावत पर्यटकीय स्थलहरू छन् भने चितवनकै यता पहाडी बेल्टमा सिराइचुली जो ट्रेकिङ एउटा चेपाङ ट्रायल हुँदै ट्रेकिङमा जान सकिने सम्भावना पनि छ भने उपरदाङगढी गढी, यता राप्ती नगरपालिकामा पर्याकोट, कालिका नगरपालिका पनि सिन्ती झरना, त्यहाँको सामुदायिक वन लगायत अनि यही महानगरपालिकाभित्र अहिले भर्खरै 2 वर्ष अगाडि खुलेको दरबार, राजदरबार जो पर्यटकको लागि आकर्षक केन्द्रको रूपमा रहेको छ। पट्यानीहरूमा चराहरूको अवलोकन अध्ययन गर्नको लागि पनि यो विषहरी ताल पर्याप्त छ। साथै हाम्रो यो चितवन जिल्लामा धार्मिक स्थलहरू पर्याप्त मात्रामा रहेको हुनाले यहाँ धार्मिक पर्यटकहरूलाई पनि यहाँ भित्राउन सकिने अवस्था छ। हाम्रो यहाँ देवघाट धाम छ, जो माघे सङ्क्रान्ति, वैशाखी सङ्क्रान्तिमा एकदम ठुलो मेला लाग्छ भने हाम्रो यहाँ यहीँ चित्रसारी बाबा मन्दिर, त्यहाँ जो हरेक सोमबार पनि आरतीको कार्यक्रम चलिरहेको हुन्छ। अनि यहाँ राधाकृष्ण मन्दिर छ। अनि त्यसपछि हाम्रा वाल्मीकि आश्रम जो माडी नगरपालिका वार्ड नम्बर 1 मा पर्छ, वाल्मीकि आश्रमहरू, कालिका नगरपालिकामा रहेको कालिका भगवती मन्दिर, रत्न नगरपालिकाको जिरौनुमा रहेको धर्मधाम, हरिहर मन्दिर लगायत हामीसँग धार्मिक स्थलहरू पर्याप्त मात्रामा छन्। यहाँका मठ मन्दिरहरूको पुनर्निर्माण, तिनीहरूको संरक्षणको लागि पनि हाम्रो मन्त्रालय अन्तर्गत पर्यटन विकास आयोजना भन्ने छुट्टै कार्यालय पनि छ। ऊ कार्यालयले यस्ता पुरातात्विक महत्त्वका संरचनाहरूको निर्माण गर्ने, तिनको संरक्षण गर्ने र पुनर्निर्माण गर्ने कार्य गरिरहेको छ। र त्यो निर्माण गरिसकेपछि हाम्रो मन्त्रालयले स्थानीय तहहरूलाई नै जिम्मेवार बोध गराउने हिसाबले स्थानीय तहहरूलाई यस्ता मठ मन्दिर, पाटी पौवा, सतल, टावरहरू जो जति निर्माण भएका छन् त्यो स्थानीय तहलाई अपनत्व दिलाउनको लागि हस्तान्तरण गर्दै आइरहेको बेहोरा पनि यहाँहरूलाई म जानकारी गराउँछु।